संसारभरि छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हजुर संसारको कुन कुनाबाट हेर्दै हुनुहुन्छ, यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस् यो भिडियोलाई। आज हामी निक्लिसकेका छौँ गाउँघर घुम्नलाई। जस हामीसँग हाम्रो काका हुनुहुन्छ, काका अगाडि हुनुहुन्छ। जस बाइकमा हामी घुम्न निक्लिसकेका छौँ। यहाँ काका, यता मदन काका, सबैले चिन्नुहुन्छ होला। अहिले हामी माडीचौरको रमाइलो बस्तीमा छौँ। देख्न सक्नुहुन्छ वरिपरि जताततै राम्रो राम्रो बवालवाला भ्यू पनि देखाइसकेका छौँ। हेर्न सक्नुहुन्छ यता तारादेवको कुखुरा फार्म पनि छ। बवाल बवाल भ्यू पनि अब हाम्रो डाँडा काँडाबाट आउनेवाला छ। जस आज भने हामीसँग आइफोन पनि छ होइन अङ्कलको, त्यो बवाल बवाल फोटोहरू पनि आउँछ। अनि भिडियो चाहिँ पुरा हेर्न नछुटाउनु होला। बवाल बवाल अफरोडहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। सो त्यही हो, ओके बाई।
हेलो नमस्ते गाइज है, म चाहिँ मदन घरती, मेरो साथमा छ मेरो भतिज बसन्त घरती मगर। यति बेला हामी सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 7 मा रहेको माडीचौर भन्ने टोलमा छौँ र हामी यहाँ हुँदै बाइयालाकुरीको बजारमा निस्किनेछौँ। तपाईँलाई हामी यहाँको विशेष गरी यहाँ यस क्षेत्रमा उत्पादन अदुवा खेती उत्पादन धेरै हुने क्षेत्रहरू देखाउँछौँ र यहाँका विगतका बाटाघाटा र अहिलेको स्थानीय सरकार आएपछि यहाँ बनेका बाटाघाटाको अवस्था, यहाँको विकास सबै तपाईँलाई देखाउनेछौँ हामीले। यहाँको क्षेत्रमा उत्पादन हुने बाली अदुवाको खेती हेर्नु यसरी बिउ राखिएको छ माथितिर र यहाँ यसरी नै खेती गरिन्छ। यहाँका मानिसहरूको जीवनकालहरू हेर्नुहोस्, यसरी पशुपालन हुन्छ यहाँ। यहाँ पशुहरू पाल्ने अहिले विकास छैन। यो तारादेवको हाम्रो यहाँको कुखुरा पालन तारादेवको फार्म हेर्नुहोस् है, कति ठुलो छ बारीको ब्याकग्राउन्डमा देख्नुहोस्, यतातिर हेर्नुहोस् तारादेवको फार्महरू। अनि यताको वन जङ्गल अझै पनि यहाँका मान्छेमा जुन चेतना भन्ने चिज चाहिँ आएको छैन। अहिले नै पुसको महिनामै वन आगो लगाएर कालो निलो बनाइदिएका छन्। अब कति कति लगाएको पनि त्यो थाहा भएन। हेर्नुहोस् है वन माथितिर वन पनि आगो नै लगाइदिएछ गाउँलेहरूले, के भन्ने। अब यस्तो मान्छेहरूलाई
जलवायु परिवर्तन प्रदूषण बढिरहेको छ।
हेर्नुहोस् यो बाटोको अवस्था हेर्नुहोस्। खास गरी यस बाटोमा स्थानीय सरकारहरूले ध्यान दिनुपर्ने हो। यस्तो चढाइ छ बाटोको अवस्था। यहाँ सबैभन्दा बढी आलु उत्पादन हुने, अदुवा उत्पादन हुने र कुखुरा पालन यस्तो कुरो यहाँ प्रशस्त भेट्नुहुन्छ। यहाँका किसानको मुख्य उद्देश्य नै यहाँ उत्पादनमा वृद्धि गरी आफ्नो जीविका बढाउनलाई, आफ्नो आय आर्जन बढाउनलाई यहाँका किसानहरूले आलु खेती, अदुवा खेती लगायतका बालीहरूमा आफ्नो जीवन कमाउनु भएको छ। यस्तो ठाउँमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ आफूले सक्ने जति सहयोग गरी यहाँका बाटाहरूमा लगानी गरिदिनु भए राम्रो हुन्थ्यो, तर त्यस्तो भूमिका चाहिँ देखिएको छैन। माथिको बाटोमा थोरै भिड आउँछ।
यो के गर्न लाग्नुभएको अङ्कल?
यो मैले कलमी सुन्तलाको लागि साइन काटिरहेको छु बाबु।
हजुर।
हामी सुन्तलाको काम नलाग्ने त जस्तै यसमा फल फल्दैन तत्काललाई।
हजुर।
यो चाहिँ हामीले अब 3 पाते रुटिसमा नयाँ बिरुवा उत्पादनको लागि सुन्तला बनाउनको लागि साइन काटिरहेको छौँ बाबु।
ए खास अब हाम्रो अङ्कलले चाहिँ भनिसक्नुभयो, तपाईँहरूले पनि बुझिसक्नुभयो होला।
अब कलमे गर्नको लागि यो सुन्तलाको बिउ लग्दै हुनुहुन्छ है।
यस्तो यस्तो फलेको सुन्तला छ, जात राम्रो छ है, क्वालिटी हेर्नुहोस् है। यो अहिले लास्टमा रहेको फल हो, हाम्रो मिडियम साइजको, योभन्दा ठुलो ठुलो लार्ज फल फलेको थियो, सामान्य खालको फल हो है। यो खान सक्नुहुन्छ आएर।
यो बजारमा यसको मार्केट धेरै नै छ।
हजुर, एकदम।
देख्न सक्नुहुन्छ करेसाबारीको सुन्तला यहाँ छ। यो यति राम्रो क्वालिटीको करेसाबारीको सुन्तला हामीले अब कलम गर्नुपर्ने हुन्छ। खास अब अङ्कलको काम देखिसक्नुभयो होला, भनिसक्नुभयो अङ्कलले, सुनिसक्नुभयो होला हजुरहरूले।